भने धेरै कम भइरहेको छ। अहिले चाहिँ बेला गम्भीर भइरहेको छ। निकै चिन्ताजनक स्थिति छ कालिका नगरमा। सिद्धार्थनगरको बाहिर यन्त्र आइरहेको छ। ट्राफिक प्रहरी सिद्धार्थनगरको पनि आइसकेको छ। झन् फैलियो। ए यस्तो दमकल अर्को घरमा पनि झन् धेरै झन्किरहेको छ। झन् नियन्त्रणमा आयो भनेको झन् धेरै झन्किरहेको छ। अवस्था चिन्ताजनक दार्चुला स्थिति। घरमा परिचालित।
धुवाँ यतातिर निस्किरहेको छ। छ, यहाँ बस्न सक्ने अवस्था छैन हाम्रो। हामी बाहिर निस्किँदैछौँ। निकै नै धुवाँ छ, गाह्रो भइरहेछ। बाहिर निस्किँदैछौँ। पुरै रन रहेछ, धुवाँ आइरहेको छ।
ए के छ?
अनि मनोज पनि यही छन् साथमा।
म मनोज पनि यहीँ छ है साथमा। मनोज पानी हाल्दैछ।
पानी हाल्न त हामीलाई दिइरहेको छ,
मनोजले पानी हालेर दिएको छ, रोकिरहेको छन् क्या,
देखाउने कोसिस गर्छु।
लाइभ हालेको क्या।
होइन, युट्युब
सानो है त घर त भइहाल्यो।
कहाँबाट आइपुगेको छ तिमी फेरि?
यहाँ बाउ यहाँ तल भात खान गइरहेको थिएँ, घचक्क देखेँ।
म त त्यहाँ माथि नवीन कहाँ बसेको थिएँ, नवीन सरको कि यताबाटै नै आएछ होइन धुवाँ।
सबै आउँछ कहाँबाट धुवाँ त जहाँ पोल्दै उहीँ छिरिहाल्छ।
हिजोबाट हेरेको
भित्तामा लाइनमा तार बलेको थियो कि, लाइनको तारमा आगो बलेको थियो।
ए
अहिले त कहाँ थाहा भएन। साथी मुर्गी उता।
हिजो लास्टै भयो।
यही भएर यो यही भएर नदी पखना हुन्छ कि, नदी पखना हुन्छ यही भएर।
देखिन्छ जहाँ आगो निभाउनु पर्ने हो त्यो ठाउँमा पानी बाहिर खोलिरहेको छ। दमकलले यस्तो डुप्लिकेट यस्तै मराउँदै मराउँदै यस्तो दमकलहरू लिएर आउँछ। पानीले नै
बाहिर आएकै छ
यस्तो गर्दा गर्दै आगोले भ्याइनलाई माथि
सबै मान्छे मात्रै भ्याइन्छ।
आगो धेरै आयो यार।
कालो धुवाँ त उसको त बिच तारको धुवाँ हो क्या।
तारको त्यही नि हेर न कस्तो निस्कियो अहिले त झन्, अहिले त झन् लास्टै निस्किएको। तिलोत्तमाको पनि आइसकेको छ। तिलोत्तमाको है मोटरको काम भएन यस्तो है, मोटर बिग्रेको लिएर आउँछ।
झन् पुतैसक्यो आगो यार।
मोटरको बारेमा काम भएन। तिलोत्तमाको आएर अहिले रुममा बसेको छ, बाहिर सबै पानी खाले।
अब सैन्य महिना बोलायो हुन्छ कि सैन्य महिनाको लडाइँ हुन्छ नि यार, नजिक नजिक सैन्य महिना पनि छ नि, 15 मिनट 20 मिनटमै आउँछ यहाँ।
बारेन्द्र। काठमाडौँको बुटवलमा यस्तो दमकल नियन्त्रण भएन, केही गर्न सकेन, नियन्त्रण भइरहेको बारेन्द्र निकै यस्तो फलफुल हुने ठाउँमा गाह्रो छ। यस्तो बुटवल जस्तो सहरमा पनि आगो निभाउनलाई दमकलहरू खासै उपयुक्त देखिएको छैन र आगो नियन्त्रण केही गर्न नसके जस्तो हामीलाई भने आगो नियन्त्रण गर्दै सशस्त्र प्रहरी र आगो अझै झुन्किरहेको छ। कालिकानगर पुल नजिक एनआइसी एसिया ब्याङ्कको बिचमा लगाइरहेको छ। बिचमा एसियाको झुन्किरहेको छ, भित्र जान हामीलाई दिएको छैन। प्रहरीहरू काम गरिरहेका छन्।
आगो लगाएर दमकल आइसकेको छ। दमकलले अब आगो बुझाउनलाई तयारी अवस्थामा छ कालिका नगरमा।
पर्क्या छ।
कर्मचारीहरू खटिरहेका छन्। कर्मचारीहरू खटिरहेका छन्।